दर्शकबिन, स्कुलको ड्रेसमा 17 र 18 वर्ष लागेका मेलिना राई एकदम स्कुलको ड्रेस फ्याँकेर, किताब फ्याँकेर फरार भयो र भर्खरै मात्रै खबर आएपछि यस्तो खालको घटना घटेछ। नमस्ते, म देवेन्द्र लिम्बू। अहिले तपाईँले हेर्दै हुनुहुन्छ तिनजोरी अनलाइन टिभी। उहाँहरू हेर्नुहोस्, उहाँहरू एकदम शोकमा डुब्नु भएको छ, तर भर्खरकै भए पनि उहाँले विवाह चाहिँ गरेको रहेछ है त। उहाँको श्रीमान चाहिँ विदेशमा हुनुहुँदो रहेछ। र के भयो भन्दाखेरि चाहिँ अचम्म खालको छ। यो भिडियो सेयर गर्नुहोस्। यो फोटो मेलिना राईको हो भने यो फोटो देख्नु भने तपाईँले तुरुन्तै मलाई कल गर्नुहोला, किनकि अन्तिम लोकेसन ट्र्याक गर्दाखेरि प्रहरीले इलामको देउमाई नगरपालिका वार्ड नम्बर 8 मा देखाएको छ। त्यहाँ केही रहस्य छ कि भन्ने कुराहरू छ। उहाँको सेम मेलिना राईको आमा हुनुहुन्छ। नमस्ते, हजुरको नाम?
नमस्ते, मेरो नाम सन्जुला राई हो,
ए, तपाईँको छोरी हो।
छोरी।
अनि स्कुल जान्छु भनेर चाहिँ स्कुलको ड्रेस र किताब फ्याँकेर त फरार भएछ तपाईँको छोरी त।
हजुर, अब हामीलाई चाहिँ थाहा भएन, मलाई चाहिँ थाहा भएन एक्लै यता नै अब ज्वाइँको घरै थिइन्। अनि त्यो भएर मैले पनि सुनेको भोलिपल्ट भरे साँझ मात्रै हो मैले पनि सुनेको, यसरी नानी घरमा छैन भनेर ज्वाइँले उहाँदेखि कल गर्नुभयो रोमानियादेखि।
कुन देशदेखि?
अनि त्यस पछाडि मात्रै खोजी भयो। त्यस पछाडि मलाई सुनाएपछि मैले पनि कल गरेँ, कलहरू जम्मै अफ छ, अनलाइनमा पनि आउँदैनन्।
आउँदैन।
अह
तपाईँको छोरीलाई के भन्नुहुन्छ भन्नुहोस् त ठ्याक्कै।
छोरीलाई भन्छु, छोरी नानी तिमी जहाँ छौ जस्तो छौ फर्केर आऊ, एकचोटि कन्ट्याक्टमा आऊ, अरूलाई नगरे पनि मलाई एकचोटि मम्मी भनेर म्यासेज गर, डेडीलाई हेर, डेडीलाई टेन्सन छ, डेडी बाबा बाहिर हुनुहुन्छ, दुबईमा हुनुहुन्छ डेडी, उहाँलाई भए पनि एकचोटि म्यासेज गर।
बुवाको नाम?
बुवाको नाम राजकुमार राई हो।
ए, भाइ पनि छ होला।
भाइ छन्, बहिनी छन्, दुई, एउटा भाइ र बहिनी।
अनि कसैले नभनी कसरी सुटुक्कै गएछ?
कसरी गयो त्यो थाहै भएन। त्यस्तो खालको मान्छे पनि थिएन, हिंसा जस्तो पनि थिएनन् के हो।
त्यसो अरूसँग बोल्ने त थियो।
घरमा पनि अब ज्वाइँसँग नै बोलिराख्ने, राम्ररी 3 दिन बस्यो माथि माइतमा आएर।
फेरि ज्वाइँ एकदम राम्रो छ।
राम्रै छन् ज्वाइँ पनि।
तर तपाईँको छोरी 17-18 देखि 17देखि 18 मात्रै लागेको छ, ज्वाइँ चाहिँ 30 वर्ष है, 12 वर्षको फरकमा बिहा गरेको छ, सानोमै बिहे गरेको छ।
हजुर हजुर, सानोमै।
तपाईँको छोराको नाम के भन्नुभयो?
प्रकाश लिम्बू।
प्रकाश लिम्बू, राई नै बिहे गर्नुभएको।
हजुर हजुर, राइनी।
तपाईँको छोरा विदेशमा छ।
हजुर।
तपाईँको नाम?
मेरो मनकुमारी।
अब तपाईँको बुहारी है, ठ्याक्कै लु भन्नुहोस् त, तपाईँलाई थाहा हुन्छ, स्कुलको ड्रेस लगाएर कति बजे निस्केको?
हजुर। 6 बजीतिर गएको, 6 बजी ड्रेसमा निस्केर गएको। म गएको आमा भन्यो। अनि त्यसो भनेपछि ट्युसन लाग्थ्यो, अनि ट्युसन गएको, आज किन ढिलो भयो, किन ढिलो गयो होला भनेर सोचेँ।
ट्युसन गएको कि स्कुल गएको?
अब होला नि त, पढ्ने मान्छेको थाहा होला, अब ढिलो ढिलै गएको होला आज, उनीहरूलाई थाहा हुन्छ भनेर अब म त त्यो शङ्का मानिनँ। अब गयो त होला नि भने। अनि रोमानियादेखि फोन गर्यो प्रकाशले, अनि खै मेलिना त स्कुलमा छैन भने। अनि छ नि, स्कुलमै छ, किन छैन, सरहरूले अब फोन चलाउनु दिँदैन, पढाइ हुँदै होला, किन खोजी गरेको भनेर मैले चाहिँ गाली गरेँ। अनि कहाँ हुन्छ, आज स्कुल छुट्टी हो भने। किन छुट्टी हो, आज त लाग्छ स्कुल।
त्यति साह्रो केयर गर्दा छैन, त्यो लोसार थियो होला।
हजुर हजुर, लोसर हो भने। अनि तलतिर मास्तिर साथीहरूले
त्यतिखेर तपाईँले थाहा भएको त लोसारको बेला किन स्कुलको ड्रेस लगाएको भन्नु पर्थ्यो।
त्यो थाहै भएन सर, त्यो त आम्मो, त्यो त यस्तो दिमागै आएन कि म।
सासू र बुहारी खुब टिकटक बनाएर हिँड्नुहुन्थ्यो, आफ्नो छोरी जस्तै मन गरौँ,
हजुर हजुर, आफ्नै छोरीभन्दा पनि अझै माया थियो।
माया धेरै गर्नु। तर आज बुहारीले छोडेर गयो तपाईँलाई,
अनि अब यस्तो ब्यालात गर्यो।
पहिला त गएन होला।
अनि खै अब पहिला गए पनि उसकै विचार हो, तर अब राम्रै होस् गए पनि होइन, अब दुःख नपाओस्। अब यता हाम्रो अब उसको बस्ने विचार थिएन होला, अब त्यस्तै बा कुनै मान्छेले बा किडनेप गरेर फसाएर किडनेप गरेर राखेको छ कि बा मारिन् कि भन्ने त्यो टेन्सन छ।
फसायो कि?
अब हामीले नि
अहिले त भारतमा त नि 13 वर्ष र 16, 17, 18 वर्षकोलाई फसाएर भाइरल भइरहेछ यो कुराहरू, र पनि मान्छेले न्युज हेर्दैन कि के हो, निकै डेन्जर छ त यो कुराहरू त फेरि।
हजुर, गाह्रो छ अब जमानाहरू त साह्रो छ। अनि
अनि स्कुल किताब र ड्रेस चाहिँ फ्याँकेको थियो।
पर हाउसिङमा फ्याँकिराखेको रहेछ, मसिनो नानीहरूले भेटाएछ त्यो खेल्दाखेरि।
राम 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 राम, माइमारी पो गएछ क्या हो स्कुलको ड्रेस फ्याँक्यो अनि?
अनि त्यहाँबाट हेर्नु त, अनि त्यहाँबाट भरे त्यो खबर आयो, अनि गएर हेरेको त साँच्ची रहेछ, छलेले पारिराखेको।
आम्मामा।
अनि ट्र्याक सुट, त्यो स्कुलको ट्र्याक सुट पनि खोलेर राखेको रहेछ, किताबहरू पनि त्यो नानीहरूले होला छेले छेले पारिराखेको, माटोमा लेखिराखेको थियो भने त्यो सानो त्यो भाइ चाहिँ गएर हेरेर आयो।
अनि माटोमा लेख्थ्यो, के लेखेको थियो अरे?
खै के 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 म गएको, मलाई नखोज्नु भनेर चाहिँ लेखेको थियो अरे।
अनि गएर हुन्छ त नि, जानकारी गराउनु पर्दैन। पहिला गयो भने म गएँ भन्नु, साथीभाइसँग गयो भने म गएँ भन्नु, काम गर्नु गयो भने म गएँ भन्नु, अभरमा छु भने अभरमा छु भने सकिएको त।
त्यो हजुर छु भन्नु। अनि हामीलाई त कस्तो तनाव छौँ, हामी तनावमा छौँ परिवार होइन। अब छोरा विदेशमा छ, कति रोइ कराई बसेको छ।
अब उसले उसको मुटु हो, मुटु माया, अनि घर परिवारले पनि हामीले माया गरेको, किन यस्तो गर्यो होला भन्ने।
मुटु हो, माया गर्ने छ। दर्शकवृन्द, यो भिडियो देश विदेशमा रहनुहुने सम्पूर्णलाई सेयर गर्नुहोला। भारतमा, आसाम, दिल्ली कहाँ कतै भारततिर पो छिर्यो कि सबैले सेयर गर्नुहोला, ताकि यो फोटो मेलिना राईको देख्नुभयो भने तुरुन्तै मलाई कल गर्नुहोला, नत्र नजिकैको प्रहरी कार्यालयमा फोन गर्नुहोला कि विपत्ता कसरी भएन। यहाँ ठिक धेरै रहस्यमय कुराहरू छन्। आखिर यो झापा जिल्ला हो, यो चारलेदेखि छेउ झापा जिल्लादेखि कसरी त इलाम अन्तिम त्यो फोन स्विच अफ इलामको देउमाई नगरपालिका वार्ड नम्बर 8मा कसरी पुग्यो? त्यहाँ केही छ कि त्यहाँ रहस्य? त्यताको मान्छेले 8 नम्बरकोले पनि मलाई कल गर्छ कि हेरौँ त अब।